एउटा जस मोडललाई चाहिँ तपाईँले पुरै किस खानु भएको थियो कि? किस मात्रै हो कि अरू पनि हो?
किस
त्यत्रो सामाजिक सञ्जालमै तपाईँले पुरा किस खाइदिनु भएको, अरू पनि गरे क्या अरे? पुरै सिरियस पाराले पुरै सेक्सी पाराले इमोसन पाराले तपाईँले किस गरेछ अनि?
त्यो एउटा होइन, इमोसन पाराले चुप्पा गर्नु भने यता पनि म गर्दैछु।
होइन, मलाई त होइन, मलाई होइन।
लाउनु तिमीलाई नै त्यही उसो लगभग 1 लाख 80 90 1 लाखमा चाहिँ खान्छ उसले, त्यही हो उसको। अब
उसको स्यालेरी 1,90,000।
होइन,
जस कलौटेले चाहिँ अब चाहिँ अरूलाई चाहिँ हात फैलाएर आफ्नो बच्चाको लागि चाहिँ भिख माग्नु पर्ने दिन चाहिँ आएन, तपाईँले गरिदिनु भयो सबै कुरा।
भिख त कहिलेकाहीँ अब
धेरैले चिन्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ आफूलाई चाहिँ म पपुलर भएँ, म चाहिँ कलौटेको कारणले फेमस भएँ जस्तो लागेको छ हो?
सर्वप्रथम
उहाँले चाहिँ रातारात कलौटेलाई चाहिँ करोडपतिको सौ बनाउने चाहिँ हाम्रो आरके दाईलाई स्वागत छ हाम्रो मिडियामा।
Thank you media कर्मी।
कतिको चलेछ यो दोहोरी चाहिँ अहिले?
अहिले पहिलाभन्दा अलिकति राम्रै भएको छ।
ए, कलौटे आएर होला होइन?
कलौटे आइकन अहिले जोस पहिला
तर ठ्याक्कै कुरा यहाँनिर के अरे कलौटे तपाईँको साउ हो कि स्टाफ हो?
मेरो त्योभन्दा पनि
त्यो छातीमा हात राखेर भन्नु। म शर्मिला वाइबा। आज हामीसँग एकदमै चर्चित व्यक्ति, कलाकार, मोडल अनि व्यवसायी पनि हुनुहुन्छ, उहाँको चाहिँ दोहोरी साँच पनि हुनुहुन्छ। उहाँले चाहिँ रातारात कलौटेलाई चाहिँ करोडपतिको सौ बनाउने चाहिँ हाम्रो आरके दाईलाई स्वागत छ हाम्रो मिडियामा।
Thank you media कर्मी अनि thank you मेरो बहिनीलाई।
के छ दाई आजभोलि खबर?
आजभोलि के हुने, यताउता यसो हिँड्ने बस्ने खाने यस्तै व्यवसायलाई सम्हाल्ने, अब यताउता हिँडिरहनु।
कतिको चलेछ यो दोहोरी चाहिँ अहिले?
अहिले पहिलाभन्दा अलिकति राम्रै भएको छ।
ए, कलौटे आएर होला होइन?
कलौटे आइकन अहिले जोस पहिला
तर ठ्याक्कै कुरा यहाँनिर के अरे कलौटे तपाईँको साउ हो कि स्टाफ हो?
मेरो त्योभन्दा पनि छातीमा हात राख्नुभन्दा पनि यस्तो छ।
त्यो छातीमा हात राखेर भन्नु। हजुर,
अब उसलाई अहिले जस्तो ऊ सेयरमा हो,
कति पर्सेन्ट सेयर हालेको?
उसलाई अहिले उसले हालेको भन्दैन, हामीले अहिले सेयरमा उसलाई ल्याएको छौँ।
होइन, सेयर हाले पनि पैसा त तिरेको होला नि त त्यहाँ।
पैसा अहिले उसले तिरेको छैन, हाम्रो कागज सेयरमा चाहिँ ल्याएको छौँ अहिले हामीले।
ए, त्यत्तिकै त्यो सेयरमा भनेको त्यत्तिकै तपाईँले स्टाफको रूपमा राख्नुभएको होइन, तर सेयरमा
होइन, स्टाफ होइन, उसलाई अब आइज भाइ म सेयर दिन्छु भनेर
धेरै दर्शकहरूको चाहना के छ भने कलौटेले रातारात कसरी 50 लाखको दोहोरी किन्यो, 80 लाखको कार कसरी किन्यो भन्ने कुरा धेरै आइरहेको छ क्या सामाजिक सञ्जालमा। यो सत्य कुराहरू चाहिँ बोलिदिनु पर्यो शर्मिला बहिनी, यो कलौटे तिमीसँग मात्रै तर्सिने हो र उसको साउलाई ल्याएर इन्टरभ्यू गर्नु पर्यो भनेर धेरै कमेन्ट आएपछि चाहिँ आज मैले तपाईँलाई यहाँ बोलाएको थियो र यो सत्य हो, यो सत्य कुरा हो दाइ।
होइन, उसलाई मैले सेयर चाहिँ दिएको छु होइन।
सेयर दिनुको रिजन चाहिँ के हो त?
जस्तो महिना अब उसलाई पुग्दाखेरि त्यही उसको लगभग 1 लाख 80 90 1 लाखमा चाहिँ खान्छ उसले, त्यही हो उसको। अब
उसको स्यालेरी 1,90,000।
होइन, जम्मा 1 लाख 80 हजार 90 हजार उसको पुग्छ सेयरमा। जस्तो हाम्रो महिनाको यति भयो भने हाम्रो त्यो हिसाब हुन्छ, अनि त्यही अनुसारको उसलाई हामीले पर्सेन्ट दिन्छौँ।
ए, पर्सेन्टको हिसाबमा जे होस् कमिसनको हिसाबमा राख्नु भएको छ।
पर्सेन्ट कमिसनको हिसाबमा ऊ अब सेयरमा पनि साउ त होइन, ऊ साउ त किन हुन्थ्यो, अब जो साउ त अब हामी नै हो।
ठ्याक्कै साउ चाहिँ होइन।
अब ऊ अब सेयरमा चाहिँ उसलाई हामीले हालेको छौँ।
अहिले तपाईँहरूको एउटा गीत के आयो आरके दाई मेरो साथी कलौटे भन्ने गीत एकदम चर्चा आएको छ अहिले होइन?
हजुर, माया गरिदिनु भएको छ।
धेरै दर्शकहरूले माया पनि गरिदिनु भएको छ, धेरै राम्रो पनि छ त्यो गीत होइन? अब तपाईँहरूले अबको दिनमा फेरि अरू पनि गीत निकाल्दैछ कि?
अब हामी लगभग 20-25 दिनमा अर्को एउटा गीतमा चाहिँ अब को को लिने भन्ने कुरा भइरहेको।
यो आयो के अरे यो जस्तो कि हो गीत छ नि तपाईँको आयो आरके दाई भन्ने अनि कलौटे म साथी भन्ने हो, त्यो ठ्याक्कै गीत निकाल्ने कलाकारको नाम चाहिँ के हो नि?
म साथी, म अर्कै साथी कलौटे गीत निकाल्ने मेरो दुर्गा बिराई भाइ हो।
उहाँ भाइले निकाल्नु भएको?
दुर्गा बिराई भाइले मैले एउटा यस्तो भयो, यो गीत चाहिँ कसरी आयो भने हामीले कसरी टोन बनायौँ भने जस्तो अब उसलाई कलौटेलाई मैले दोहोरीमा ल्याएँ, ल्याएपछि अब ल भाइ अब त पार्टनर भइस्, पार्टनर भएर दाजुभाइ एउटा गीत निकालौँ न त, तर तेरो म गीत निकाल्छु तर म भन्यौँ हुन्छ दाइ उसले भन्यो।
हजुर।
अनि मैले दुर्गा बिराई भाइलाई ल भाइ यसको अब तिमीले सबै आफैले अब रचनाहरू गर के यसो अब उसलाई सबै मैले जिम्मा दिएँ। अनि भाइले चाहिँ ल दाइ यस्तो यस्तो गीत मैले निकालेँ भन्नुभयो। अनि म अर्कै साथी कलौटे भनेर हामीले उहाँले अनि बोलाएर हामीलाई सुनाउनु भयो। सुनाएपछि मलाई पनि मन पऱ्यो, ल ठिक छ यो गीत निकालौँ भनेर हामीले निकाले हो।
अब चाहिँ जे होस् कलौटेले चाहिँ अब चाहिँ अरूलाई चाहिँ हात फैलाएर आफ्नो बच्चाको लागि चाहिँ भिख माग्नु पर्ने दिन चाहिँ आएन, तपाईँले गरिदिनु भयो सबै कुरा।
अब भिख त कहिलेकाहीँ अब राजाको छोराले त माग्छ भने अब तपाईँ हामीले पनि माग्नुपर्छ। भोलि हाम्रो यो भाग्यको छैटौँलाई के लेखाएको छ थाहा छैन, भोलि मैले पनि माग्न सक्छु।
जस्तो कि हिजोको दिनमा छोरा बिरामी भएर धुर धुर रुँदै हामीले सहयोग गरेको मान्छे हिजोको दिनमा कलौटे, आज 80 लाखको कार अनि 50 लाखको दोहोरी भन्ने कुराहरू अहिले विभिन्न समाचारमा एकदमै भाइरल भइरहेको छ क्या।
हजुर
कति दर्शकले त गाली पनि एकदम धेरै गरिरहेको छ।
गरेको छ।
अनि यो कुरालाई तपाईँ के भन्नु, ऊ साँच्चीकै 50 लाखको दोहोरीको साउ नै भएको हो त?
होइन, त्यो नहुने कुरा गर्नु हुँदैन।
मेन साउ हजुर हो कि अरू हो? अरू हो साउ हो कि होइन तपाईँ चाहिँ?
यस्तो हो, मेन साउ हो, म दोहोरी
मैले सुन्नमा आएको त यो दोहोरी पनि त हो तपाईँको होइन रे भन्ने कुरा आएको छ।
होइन, दोहोरी मेरो भाइको हो, त्यहाँ मेरो सेयर छ।
ए,
जस्तो त्यहाँ भाइले अहिले मेरो हेर्ने कान्छु भाइले राजशाही हुनुहुन्छ
त्यही त, यो आरके पनि बढी बढी बोल्छ, यो आफ्नो दोहोरी होइन भाइको दोहोरीमा मेरो दोहोरी भन्दै हिँड्छ भनेर चाहिँ कमेन्टतिर देखेको मैले।
होइन, भाइ होइन, भाइको भन्नु नै मेरो भन्नु र मैले नै भाइलाई त्यो स्थानमा मैले पुऱ्याइदिएँ नि त।
त्यो सबै मैले भाइ यस्तो गरौँ उस्तो गरौँ भनेर मैले नै राजलाई मैले गरेर आफ्नै कान्छो भाइ हो, अनि ल भाइ भन्नु ल गर भनेर मैले पैसा हालिदिएको छु
भाइको सम्पत्ति आफ्नो सम्पत्ति एउटै।
एउटै भनेर मैले त्यसमा खास अब मेरो भाइको दोहोरी चल्नु र मेरो चल्नु, अब मेरो अब होटल व्यवसायहरू गेस्ट हाउसहरू चल्नु भने त उसको मेरो एउटै त हो नि होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। अब मैले सेयर चाहिँ अब गेस्ट हाउस पनि छ, गेस्ट हाउस त्यहीँ कोटेश्वरमै छ, कमलामाया गेस्ट हाउस।
तपाईँको अरू बिजनेसहरू चाहिँ के छ? गेस्ट हाउस पनि कहाँनिर गेस्ट हाउस चाहिँ कति कति लिनुहुन्छ रुमको चार्जहरू चाहिँ?
रुम अब 800 1000 हेरी हेरी छ, त्यस्तै 1500।
800 1000। त्यहाँ धेरै प्याक हुन्छ त्यसो भए।
प्याक छैन अहिले, पहिला जस्तो छैन अहिले, जुन अहिले एकदम आर्थिक बन्दीले गरेर पहिला जस्तो मान्छे पनि छैन अहिले, हामीलाई अलिक व्यवसायमा टिक्न अलिक गाह्रै भइरहेछ।
अहिले तपाईँ के विभिन्न दोहोरीमा जानुहुन्छ, धेरै विभिन्न चर्चित व्यक्तिहरूसँग बसेर फोटो खिच्नुहुन्छ सामाजिक सञ्जालमा।
हजुर हजुर,
अहिले आरके दाई भने नचिन्ने कोही पनि छैन नेपालमा अहिले होइन, धेरैले चिन्नुहुन्छ।
कोही पनि छैन, सही कुरा हो।
तपाईँलाई कस्तो लाग्छ आफूलाई चाहिँ म पपुलर भएँ, म चाहिँ कलौटेको कारणले फेमस भएँ जस्तो लागेको छ हो?
सर्वप्रथम त अब म आएको, अब मैले 5वटा म्युजिक भिडियो खेलेँ, त्यसमा पनि म त्यति चिनिएको थिइनँ।
कलौटेले गर्दा तपाईँ चर्चा भएको?
कलौटेल गरेर नि म आएको यो ठाउँमा, किनभने मैले कलौटेलाई चाहिँ मैले अब मेरो
तपाईँ त्यसो कलौटेलाई चाहिँ खुट्टा ढोकेर ढोग्नुहुन्छ?
खुट्टा ढोक्ने भन्ने त होइन, उसले उसको मार्फत त कुनै एउटा च्यानल हुन्छ नि चिनिने, कुनैको लक हुन्छ क्या।
ऊ पनि आफ्नो छोराले गर्दा चर्चित भएको हो नि त।
हो भने अब तपाईँ पनि कुनैले चिनेर चर्चित हुनुभयो होला होइन, म पनि अब कुनैले चिनेर म पनि चर्चित भएँ, उसले ल्याएको नि मेरो पनि भाग्य रहेछ, अब उहाँले गरेर चिनाइदियो। म फेरि 5-6वटा मैले म्युजिक भिडियो खेल्दा नि त्यो कोटेश्वरको नै
तपाईँले त विभिन्न एकदम चर्चित चर्चित व्यक्तिको महिलाहरूसँग मोडलहरूसँग पनि तपाईँले धेरैलाई खेले रहेछ, त्यतिखेर तपाईँ चर्चित हुन सकेन।
म खेलिरहेको छु।
अहिले को के अरे साथी कलौटे भन्ने बित्तिकै चाहिँ भाइरल भइरह्यो नि त।
कलौटे अर्को भाइरल भयो, यस्तो हो। मैले अब
तपाईँले एउटा महिलालाई, एउटा जस मोडललाई चाहिँ तपाईँले पुरै किस खानु भएको थियो कि? किस मात्रै हो कि अरू पनि हो?
किस मात्र हो त्यो खास, मैले एउटा त्यहाँ हामीले एउटा श्रीमती किन नहुनु, श्रीमती नभए त श्रीमती छोराछोरी सबै छ नि,
तपाईँको श्रीमती छ छैन घरमा? त्यत्रो सामाजिक सञ्जालमै तपाईँले पुरा किस खाइदिनु भएको, अरू पनि गरे क्या अरे?
त्यो एउटा हामीले त्यस्तो अरू केही गरेको छैन, त्यो अब यस्तो होइन, त्यसमा हामी नजाउँ।
तपाईँको किसले त ओ my God धेरै केटीहरू त डाहा भइरहेको थियो कि त्यो बेला।
डा हुनु नहुनु त्यो त हामीले एउटा ठमेल बनाएको हौँ। अब 50-60 जना पत्रकार क्यामेरा थियो, ल दाइ के न के एउटा ठमेल बनाउनु पर्छ, आज तपाईँ गीत रिलिज हुने दिन भने ल केटा तिमीहरू टेन्सन नल्या, म हल्का त्यहाँ चुपा खाइदिन्छु भनेर चुपा खाइदियो, किस पनि होइन हामीले।
बेला बेला चुप्प गर भन्ने गीत सुन्नुभयो, त्यही देखेर हो क्या?
त्यो मैले त्यो गीत पनि राम्रो सुनेको छैन,
होइन, बेला बेला चुप्प गर भन्छ कि, त्यही गीत सुनेर त दाइले बेहेर चुप्प गर्दैछ अरे
बेसरी चुप्पा गरेर होइन, सबले त्यहाँ हामी त्यहाँ यस्तो पत्रकार भयो भने थियो
पुरा। अनि त्यो भिडियो त हेर्नु न, पुरै पुरै सिरियस पाराले, पुरै सेक्सी पाराले, इमोसन पाराले तपाईँले किस गरेछ। अनि
होइन, इमोसन पाराले चुप्पा गर्नु भने यता पनि म गर्दैछु, लाउनु तिमीलाई नै एउटा कुरो यहाँ अब यसलाई के भन्छ ल म
होइन, मलाई त होइन, मलाई होइन, होइन, मलाई चाहिँ होइन, मलाई चाहिँ होइन, त्यसरी चाहिँ देख्यो कि तपाईँको श्रीमती रिसाउँछ नि यो कुराले?
त्यस्तो देखिने भनेर किन होइन, मेरो बुढीले गरेर मलाई यो ठाउँ पुगेको छैन, मलाई किन छ मेरो बुढी होइन होइन त्यस्तो हुँदैन, मेरो बुढी धेरै बुझ्ने छ, हाम्रो बुढी भने हाम्रो पढाइ लेखा मान्छेको छुट्टै सोच हुन्छ, उसले गरेर यो ठाउँमा आरके कुमार भन्ने मेरो बुढीको ठुलो हात छ, सपोर्टले म आएको यो ठाउँमा, साई आरके कुमार साई भनेर मेरो बुढीले नै यो ठाउँमा ल्याउने प्लेटफर्म भएको।
भोलि श्रीमतीले फेरि भुताल्ला नि फेरि। सबैको बुढी बुझ्ने हुनुपर्छ। आरके कुमार शाह हो कि साई? अब भोलिको दिनमा चाहिँ के गर्नुहुन्छ? चुप्पा चुप्पी मात्रै गर्नुहुन्छ कि अलि अलि राम्रो कामहरू गर्नुहुन्छ?
चुपाचुपी भन्दैन, अब म अहिले गीत सङ्गीतमा लागेको छु, अब मोडल क्षेत्रमा लागेको छु, अब तिमीले मलाई पराई सोचे नि अब आउँदैछ
अब कुन गीत आउँछ फेरि अर्को फेरि कुनै? तिमीले मलाई पराई सोधे पनि म तिमीलाई पराई सोध्दिनँ भन्ने हो क्या?
होइन, तिमीले मलाई पराई सोचे नि भन्ने एउटा अब
त्यो चाहिँ कुन मोडलसँग खेल्दै हुनुहुन्छ तपाईँ?
त्यो मलाई जहाँसम्म लाग्छ शर्मिला नै राख्नुपर्ने मैले सोचिरहेको छु, शर्मिला बहिनीलाई नि यसो ल एउटा गीतमा खेलिदिनु पऱ्यो भनेर चाहिँ यसमा चाहिँ मैले एकदम हामीले अनि उहाँलाई एउटा मैले मोडल अर्को पनि सोधेको छु नेपाली ब्रोलाई, यो दुइटालाई चाहिँ राख्ने मेरो सोच छ।
नेपाली ब्रोको त तपाईँ बडीगार्ड त नि।
ठिकै हो, बडीगार्ड भन्दैन सँगै हिँडेपछि
नेपाली ब्रो त, नेपाली ब्रोले मलाई भन्दै थियो कि आरके त मेरो बडीगार्ड हो भन्दै हुनुहुन्थ्यो कि म त रेस्लर हो भन्दै हुनुहुन्थ्यो। त बडीगार्ड हो तपाईँ?
होइन यस्तो हो, अब सँगै हिँडेपछि म उसको ऊ मेरो होला नि त, बडीगार्ड साथी, त्यो बडीगार्ड भन्ने मिल्दैन।
बडीगार्ड जस्तो विभिन्न ठाउँमा गएर टिकटक बनाइरहन्छ।
अब उसले अब मलाई जम अर्को दाइ भनेर लिएर हिँड्छ,
ओ एउटा कुरा साँच्ची, नेपाली ब्रोले त अस्ति भर्खर 8 लाखको एउटा पैसा पनि दिनुभएको थियो, एटिएम दिएछ एउटा महिलालाई होइन? मैले हेरेँ, त्यो कुरा कतिको लाग्छ त? नेपाली ब्रोले त्यो 8 लाखको एटिएम दियो होला त?
त्यो होइन, त्यो झुटो कुरा गर्नु हुँदैन। उनले एउटा टोल बनाएको होला जसमा मन लाग्छ। 8 लाखको त कुनैले दिँदै दिँदैन, मान्छेले 20,000को एटिएम दिँदैन, 8 लाखको त कसले दिन्छ अलिकति
त्यो कुरा कस्तो लाग्छ? तपाईँको साथी, तपाईँको एउटा गुरु होइन, तपाईँ एउटा त्यसको चेला, तपाईँ एउटा बडीगार्ड, अनि त्यो कारणले तपाईँलाई कस्तो लाग्छ?
होइन। उहाँ जे होइन म जे भए पनि तर उहाँले त्यो वायत हो, त्यसमा म मान्नु त्यो गलत हो, तर उहाँले त्यो एउटा अब ठमेल बनाउनु होला आफ्नो ठाउँ छ त्यो।
त्यो गलत हो? आफ्नो विभिन्न इन्टरभ्यूमा देखिरहन्छु कि त्यो मान्छेको मैले।
हजुर हजुर,
कस्तो लाग्छ तपाईँलाई? कतिपय कुराहरू चाहिँ कसैलाई पैसा दियो भन्छ, त्यो पैसा फिर्ता लगेर गएको पनि थाहा पाउँछु, त्यही महिलाहरूलाई पैसा दिएको भन्छ, त्यो कुराहरू चाहिँ कतिको सत्य लाग्छ तपाईँलाई चाहिँ?
अब यसमा अर्का विषयमा चाहिँ मलाई बोल्नु मन छैन नानु, होइन? आफ्नो होइन होइन जे भयो होइन, मैले 2 दिन हिँड्दैमा अब भोलि म शर्मिला अयसँग 2 दिन हिँड्दैमा अस्ति मैले एउटा टिकटक बनाउँदा त अब यो फसेछ यो भन्ने त्यस्तो आइरहन्छन् होइन।
तपाईँको ऊ हो नि, तपाईँ त एउटा तपाईँको गुरु हो नि, तपाईँ चेला, तपाईँ बडीगार्ड हो नि, बोल्नु पऱ्यो नि।
त्यो एउटा आफ्नो ठाउँ हुन्छ, त्यो एउटा टोल बनाइहाल्छन्, जनताहरूले चिन्नुहुन्छ नि त। आरके के हो, नेपाली ब्रो के हो, शर्मिला को हो भनेर सब जनताहरूले फैसला गर्ने हो नि त। अब त्यो अब मैले उसको विषयमा किन उसले अब इच्छा लाउँछ तरुण ल्याएर ऊ गर्छ, त्यो त हामीलाई मतलै भएन नि। मलाई इच्छा लाग्यो मैले पनि दुई चारजना केटीहरू राखेर म पनि गर्नु, तर हाम्रो त्यो हाम्रो हैसियतले दिँदैन त्यो हाम्रो, किनभने हाम्रो इमेजले पनि दिँदैन क्या त्यस्तो गर्न। एउटा हामीले त्यो वाइया त्यो बिना बे दुनियाँ केटी ल्याएर त्यो यता घुमाउनु उता घुमाउने बोक्ने उचाल्ने त्यो
तपाईँले पनि टिकटक हाल्ला देखेको थिएँ मैले कता कता केटीहरूसँग।
होइन। म हाल्छु, म यी चलक स्टार केटीहरूसँग हाल्छु, जस्तो अब आफैसँग हालेँ, शर्मिला श्रेष्ठसँग नि हालेको छु होइन। अब
शर्मिला श्रेष्ठ र शर्मिला वाइबीले अब फसाउँछ है आरकेलाई भन्ने कमेन्ट पनि देख्यो।
त्यो आएछ कमेन्ट होइन, त्यस्तो हो, यस्तो हो, उहाँहरूले धेरैले मलाई कमेन्ट मैले हेरेको छु।
कमेन्ट
अब यो आरके गयो भने कतिले, अब यसको पनि जिन्दगी गयो,
तपाईँले त्यो चुप्पा खाँदा गएन, तर हामीसँग टिकटक बनाउनु तपाईँको जिन्दगी गयो होइन।
त्यही त यहाँ त्यति कमेन्ट आयो। चुप्पा खाएको भनेको चाहिँ अहिले मेन चुप्पाले खास त्यसलाई हामीले त्यो नेगेटिभ उसले खाएको होइन, पोजिटिभले नै खाएको। एउटा रमाइलो ठमेल एउटा बनायो भनेर ठमेल मात्र बनाएको खास।
त्यो भाइरल हुनको लागि त्यो गर्नुभएको, भाइरल हुनु त्यति इच्छा तपाईँ।
सेम थिङ त्यही हो, भाइरल हुनलाई भनेको त अब हामीले गीत सो गराएर दिनु हो नि त, त्यो भाइरल हुनको लागि भने त्यत्तिकै नै त्यही चुप्पा नखाँदै नि 50-60 जना पत्रकारहरू त हुनुहुन्थ्यो नि।